राति नै मलाई बाडुली लाग्यो। बाडुली लागेपछि बुवालाई उठाएँ, न बुवा यो के भयो त, आज मलाई राति उति बाडुली लाग्यो, मेरो सन्तान भावी धेरैवटा छन्, कहाँ केही भयो के गरेछ। हत्या गरेपछि मेरो छोराले आमा मलाई पानी भन नै त, मेरो छोराले मेरो बाबुले त्यति गएको थियो। आमा त हामी अब झट्टाझट्टी तपाईँहरू बस्ने ठाउँ हामी बनाउँछौँ है, राम्रो अलिक कतरे छ राम्रो घर बनाएर राख्ने,
बुढाबुढी हुनुभयो, अब
हामी राम्रो गरेर राख्छौँ। आमा तपाईँ त साह्रै टेन्सन नमान्नु नि भन्नुभएको थियो मेरो बाबाले। तर हतेराले के गरिदिएको हो यो? आमा बाउको तरनतारन गर्ने बेलामा मेरो छोरालाई मैले अहिले तरनतारन गर्नुपर्ने कस्तो मलाई अवस्था, किन यस्तो गरेको। सानो मेरो 5-6 वर्ष 10 वर्षको सानो नाति छ, त्यो नातिलाई लगेर राति आउँदो पर माई खोलामा भनेर ठिकठाक सबै थोक छ। मेरो छोराले मोटर पनि लगेको थियो, ट्युबवेल पनि गाडेको थियो। आमा बाउको लागि म कति गर्छु भनेर उसलाई थियो। यो हतेराले के गरिदिएको त? कडा से कडा शासन लगाइदिनु होला। भरिसके यही बुढी भएको आमाले पनि देख्नु पर्यो। म त्यो चाहिँ मान्छे मेरै अगाडि
झापाको बिर्तामोडमा छौँ। झापाको चारालीमा 22 गते मृत फेला परेका तिलक निरौलाको परिवारसँग हामी विशेष कुराकानी गर्दैछौँ र यो हत्या हुनुभन्दा अगाडि के थिए त त्यस्ता कारणहरू र हत्या भइसकेपछि कहाँसम्म पुगिसक्यो त यो केस भन्ने विषयमा आज हामी उहाँको आमासँग विशेष कुराकानी गर्दैछौँ। आमा, यो घटना हुनुभन्दा अगाडि चाहिँ कस्तो थियो, के त्यसबारे जानकारी दिनु थोरै?
राम्रो थियो। त्यो हतेरालाई जे जस्तो होस्, मेरो छोराको मृत्यु भयो, 3 दिन 4 दिनभित्र मात्रै मृत्यु। अब यस्तै छ, साह्रै बोल्न पनि साह्रै जानिँदैन है। मैले थाहा पाएको चाहिँ घरमा बसेर थाहा पाएको चाहिँ राति नै मलाई बाडुली लाग्यो। बाडुली लागेपछि बुवालाई उठाएँ, न बुवा यो के भयो त, आज मलाई राति उति बाडुली लाग्यो, मेरो सन्तान भावी धेरैवटा छन्, कहाँ केही भयो कि भने, होइन होइन तँ के हुन्छ राति भन्ने बुवा। र भए पनि मेरो मन मानेन। फोटो भएर मलाई बाडुली लाग्यो, मेरो बाबु तिमीलाई कहाँ के भयो त मेरो सन्तान भावीभित्र भनेर मैले त्यति वचन बोलेँ। मेरो छोरालाई त्यति बेला हत्या गरेछ। हत्या गरेपछि मेरो छोराले आमा मलाई पानी भन नै त, मेरो छोराले मेरो बाबुले त्यति बेला
तपाईँलाई सपनामा कि त्यतिखेरै
होइन, म एकदम पर्त उयो हो, यस्तै हामी बोल्ने जस्तै यस्तै बोली छोराले आमा पानी त भन्यो नि त उहाँ उसलाई।
यस्तै बोले जस्तै?
पीडा भयो होला धेरै होइन?
अनि त्यहाँबाट ल यस्तो यस्तो लाज बुवा के भइसक्यो हाम्रो सन्तान भावीमा, लु हामी जाउँ त बुझौँ भन्दाखेरि राति आउँदो ए किन बुझिरहनु सुत अरे। अनि र पनि रातभरि निन्द्रा लागेन मलाई, धेरै चाल पनि गरो। अनि त्यहाँबाट सिधै माथि तल भुइँमा सुतेको थियौँ, माथि चाहिँ आएर राति आउँदो मलाई धेरै यो सङ्ख्या दियो, काग आएर करायो।
राति काग पनि करायो होइन?
राति काग पनि करायो। मेरो छोराको हतियार हुँदा हुँदै त्यसले काग करायो मलाई त्यति बेलै। यस्तै मैले थाहा पाएको हो। अनि मेरो सन्तान भावी छोराछोरी धेरै छन् मेरा, 5 भाइ छोरा 6 बहिनी छोरी भएको मान्छे हुँ म। अनि आमालाई त त्यही आउँछ नि त, छोराछोरी कहाँ हो कसो हो। आमालाई म त्यस्तै आयो, मैले त्यस्तै बोलेँ। र भए पनि यहाँबाट मेरो छोरालाई त्यहाँ लगेर उहाँहरूले हत्यारा गर्न आँटेको रहेछ। गर्दाखेरि मेरो छोरालाई छ्यापै पारेर एउटा छुरी हालिदिएको भए मेरो छोराको सास जान्थ्यो होला भन्ने मलाई साह्रै दुःख लागेको थियो।
साह्रै दुःखले
तर साह्रै दुःखले साह्रै कति पीडाले मेरो छोरो मार्थे। तैपनि कडा कडा शासन लगाइदिनु होला, कडा कडा कान यो हतेरालाई कारबाहीको मेलो गरिदिनु होला।
कडा कारबाहीको माग गर्नुहुन्छ होइन? कति वर्षको हुनुभयो आमा तपाईँ?
म 100 साले म कति भएँ त?
77-78 वर्षको हुनुभएछ है।
78, बुवा 80।
यत्रो बुढेसकालमा अहिले
यत्रो बुढेसकालमा मेरो छोराले केही त उसले मेरो आमा बाउको तरन तारन गर्ने बेलामा मेरो छोरालाई मैले अहिले तरन तारन गर्नुपर्ने कस्तो मलाई अवस्था, किन यस्तो गरेको। सानो मेरो 5-6 वर्ष 10 वर्षको सानो नाति छ, त्यो नातिलाई लगेर राति उँधो पर माई खोलामा बल्ल बल्ल भेटाएर सद्गत गरेपछि त आफ्नो सिलसिला गर्नु पर्यो नि। नानी छ सानो, अनि छोरा बुहारीको बिजोग भयो, नातिनीहरू तोडी छन्, नाति एउटा छ, यो माइलो छोरो हो यो चाहिँ।
सबै बिजोग भयो है। यति बुढेसकालमा छोराछोरीले राम्ररी पाल्नुपर्ने उमेरमा छोराछोरीलाई यसरी यो छोराछोरीको काममा बस्नु परेको छ होइन आमा?
गर्न आँटेको। उसले मेरो लागि धेरै नै पूर्णेको दिन गएको थियो, आमा त हामी अब झट्टाझट्टी तपाईँहरू बस्ने ठाउँ हामी बनाउँछौँ है, राम्रो अलिक कतरे छ, राम्रो घर बनाएर राख्ने,
बुढाबुढी हुनुभयो।
हामी राम्रो गरेर राख्छौँ। आमा तपाईँ त साह्रै टेन्सन नमान्नु नि भन्नुभएको थियो मेरो बाबाले। तर हतेराले के गरिदिएको हो यो कडा से कडा शासन देखाइदिनु होला, मैले हेर्नु परोस्, पत्ता लगाइदिनु होला क्या हो यो।
अब आमा अलि बुढी आमाको चित्कार रहेको छ दर्शकहरू, कति धेरै पीडा छ, त्यति धेरै रोइराख्नु भएको छ आमा होइन, दिनरात रोएर बितेको छ।
अनि
यो उमेरमा अहिले यसरी छोराको काजक्रिया गरेर बस्नु भनेको कति धेरै मनमा दुःख पीडा होला।
मेरो घर कति पीडा छ, म कति रोइरहेको होला। अनि यी यस्तै यस्तै छ
अनि आमा सुन्नु न, जस्तो उहाँले टेन्सन नलिनु आमा, अब म लगेर पाल्छु, राम्रो बनाउँछु भन्नुभएको थियो।
भन्नुभएको थियो। म होइन, उहाँ हामी कान्छा छोरासँग बसेको थियौँ, सबै भाइ मिलेर घर बनाउने भनेर ठिकठाक सबै थोक मेरो छोराले मोटर पनि लगाएको थियो, ट्युबवेल पनि गाडेको थियो।
हजुर,
आमा बाउको लागि म कति गर्छु भनेर उसलाई थियो। यो हतेराले के गरिदिएको त? कडा से कडा शासन लगाइदिनु होला। भरिसके यही बुढी भएको आमाले पनि देख्नु परोस्, म त्यो चाहिँ मान्छे मेरै अगाडि देखाइदिनु होला। यस्तै छ।
भनेपछि बाल्य सानैदेखि कति दुःख गरेर हुर्काउनु भएको थियो है तपाईँले।
आमै म कति सानैदेखि त्यति सानो बालखा छोराछोरी हुर्काउँदा बढाउँदा यस्तो बुवा पनि अलिक बिमारी बिमारी, म एउटा एक्लो आमाले शिक्षा दीक्षा दिएको, जति हो मैले शिक्षा दीक्षा दिएको, सानो ठुलो पहाडको ठाउँमा खोजीबेली 11जना छोराछोरी पाली ताली हुर्काइ भएको म बुढी हुँ त यो उमेरमा किन मेरो छोरालाई हतेरा भयो? हजुर मलाई साह्रै दुःख, यहाँभन्दा मलाई दुःख हुने ठाउँ छैन, तपाईँहरूले बुझिदिनु होला।
भनेपछि 11जना सन्तान हुर्काउनु भयो होइन। अब उहाँलाई सानैदेखि यत्रो वर्षसम्म हुर्काएर अब अहिले चाहिँ आमा म पाल्छु, तपाईँलाई टेन्सन नलिनु है भनिसकेपछि होइन, अब अहिलेको अवस्थामा यस्तो भयो होइन।
यस्तो भयो। हिजो अस्तिको दिन गएर उसले त्यसो भनेको, उसलाई भोलिपल्टै हतेरा हुने रहेछ। के थाहा त हामीलाई त्यस्तो हुन्छ मेरो छोरालाई भन्ने मलाई केही थाहा भएन, तर मेरो छोराले हुड्का लगाएको छ, कति मलाई दुखेको होला। यो उमेरमा मेरो छोराको क्रियामा बसेर उसलाई मलाई तरन तरन गर्नुपर्ने बेलामा मैले तरन तरन गरेर उसलाई पठाउनु पर्ने, त्यो पनि मेरो छोरो सुखले मार्नै भनेर उहाँहरूले अप्नाएको रहेछ। अप्नाउँदै पनि किन त्यति साह्रो हतेरा गरिदिनु भएको? सबै कुटेर पिटेर निल घाउ यो मेरो नानीको, मलाई त किन गएर यहाँनिर गएर तिल पानी खुवाउँदा अब को यसो हेर्छु त यी यहाँको दाँत चाहिँ यतै फुस्काइदियो थियो, यो हाम्रो शरीर होइन, त्यसरी राखिदिएको थियो। अनि हेर्दाखेरि त्यस्तो
दाँत पनि फुस्केको थियो, हेर्नुभयो
फुस्काइदिएको हेरेँ, मैले हेरेँ। सबै जनतालाई है आज एकदम हटिदिनु, जे गर्नु पर्ने कुरा छ मलाई नुहाउनु भयो, मलाई परिहाल्यो।
भनेपछि
परिसकेपछि मेरो छोरालाई म जसरी भए पनि म त्यहाँ जान्छु, मैले के गर्नु छ त्यही गर्छु भनेर म गएको गरेँ। गर्दा राम्रो हेरेँ धन्न, तैपनि एउटा भाग्य रेखा इष्टमित्र सबैले खोजी निजी गर्दाखेरि त्यतिको यसो मान्छेको नक्सा मात्रै देख्यो, नक्सा पारिदिएको थिएन, कालो न कालो निलो, त्यो न त ऊ लगाइदियो, टी-सर्ट लगाइदियो, त्यो मेरो छोरो हो भनेर झट्टै त नचिन्ने भएको थियो। र भए पनि किलकुस यसो लाउँदाखेरि राम्रो हेरेँ, मेरो नानी के भएर यस्तो भयो भनेर राम्रो हेर्दा यतापल्ट अन्त यसो छ। अब यस्तै पनि जस्तो भए पनि त आइलाको बाउ कोसँग लड्नु, जे भए पनि म लडेर म दुःख घडीमा बसेको छु। कडा कडा यो हतेरालाई एकदम म बुढी मान्छेलाई यहाँ हो यस्तो हो यसो गऱ्यौँ भनेर हजुरहरूले चित्त बुझाइदिनुपर्छ, नभए बुझेन।